छोरी भएपछि पराई घर र छोरा भएपछि परदेश जानुपर्ने यो त बाध्यता नै हो। छोराहरू अनेक सपना बोकेर परदेश हिँड्न थाले। घरमा जुन अवस्था थियो छाक टार्न मात्र जिन्दगी होइन। आमाले रुँदै टीका लगाइदिन्छन्। छोराहरू पनि परेलीको कोष कोषमा आँसु ल्याउँदै भन्छन्, आमा हामी छिट्टै आउँछौँ आमा, हामीले फोन गरिराख्छौँ, फोन आउँदा हजुरले यो निलो बटन थिच्नु है आमा, हाम्रो पिर कति नगर्नु है, हामी धेरै पैसा कमाएर हामी सबैको सपना पुरा गर्न हिँडेको आमा हो। यसरी बिदा भएर जान्छन्। एउटै कोखका दुई भाइ प्रदेशमा पुगेपछि पनि एउटै कम्पनीमा बिल्डिङको भित्तामा रङ लगाउने काममा लाग्छन्। साँच्चै साँच्चै दैव जति निष्ठुरी अरू को होला र यहाँ। एक दिन अचानक माथिबाट खसेर दैवको प्यारो बन्न पुग्छ।
मेरो बाबु, मैले नजा भन्दै थिएँ, आज यस्तो देख्नु पर्यो, यस्तो भएर आयो।
दैव तैले दुखीलाई ठगिस् नि, दुखीलाई ठगिस् नि, के को रिसले दुइटै छोरालाई लगिस् नि, धुरो धुरो रुन पारिस् नि। किन किन हाम्रो सहारै खोसेर आज एक्लै हुन पारिस् नि, किन किन हाम्रो सहारै खोसेर आज एक्लै हुन पारिस् नि।
आमा, आमा, ए आमा, ए आमा।
हेर्नुहोस्, आज राति सपनामा छोराहरू आएर दैलो ढकढक्याएर आमा आमा भनेर बोलाए, किन होला?
खै मैले पनि त्यस्तै सपना देखेको छु।
त्यही त, बरु त्यो पल्लो गाउँको धामीले नि राम्रोसँग पितृलाई बकाउँछ अरे, त्यसलाई भनेर बकाउन लाउन, केही उपाय निकाल्छ कि, केही भन्न मन थियो त्यो छोराहरूलाई।
भन्नुस्, तपाईहरूको समस्या के हो?
हामी हाम्रा मरेका दुई छोराहरूलाई बोलाउन आएका गुरु।
खै त्यो यता दिनुस् त। अनि भन्नुस्, तपाईहरूका छोराको नाम के हो?
नाम मदन र लखन गुरु।
दुई भाइ छोरा थिए आमा राम लक्ष्मण जस्ता, छाती पिटी रोएकी थियौ दुईटै परदेश बस्दा। रङ्गाउँदा रङ्गाउँदै परदेशैको भित्तो, कठै बर आमा तिम्रो काखै भयो रित्तो। बिल्डिङ माथि झुन्डिएर रङ लगाइरहेको बेला, ढाडमा बाँध्या डोरी छिन्यो परिमकालको फेलामा, परिमकालको फेला। तिम्रो छोरो परदेशैले लयो, आमा तिम्रो काखै रित्तो भयो, बाबा तिम्रो काखै रित्तो भयो, आमा तिम्रो काखै रित्तो भयो, बाबा तिम्रो काखै रित्तो भयो, बाबा तिम्रो काखै रित्तो भयो।
आमा आमा, बेलुका आउँदा केही मलाई पनि खेलाइदिनु ल खानुलाई। मेरो लागि पनि मन नबिर्सिनु ल।
तर ज्ञानी भएर खेलेर बस है, झगडा नगर नि।
हस् हस् हस्, हामी खेलेर बस्छौँ बुवासँगै बस्ने हो।
ल ल ल ल।
बुवासँगै।
दसौँ महिना कोखमा राखी दियौ हामीलाई चोला, सुत्केरीमा सातु खाँदा गल्लाको थियो होला। सुखदर बाँका मेला जाँदा दिन्थे चिया रोटी, चिया खाएर रोटी लुकाई ल्याउँथ्यौ कतिचोटि। त्यति गरी हुर्काएको सन्तान ठुलो भयो, अब सुख आउने दिनमा पापी कालले लयो, आमा पापी कालले लयो। तिम्रो छोरो परदेशैले लयो, आमा तिम्रो काखै रित्तो भयो, बाबा तिम्रो काखै रित्तो भयो, आमा तिम्रो काखै रित्तो भयो, बाबा तिम्रो काखै रित्तो भयो, बाबा तिम्रो काखै रित्तो भयो।
नडराउनु, नडराउनुहोस्, कोही पनि नडराउनुहोस्, उहाँको अङ्गबाट भाइ बग्दैछ, नडराउनुहोस्।
बाबु मेरो छोरा, तिमीलाई पनि केही भन्न मन लाग्थ्यो
मेलाबाट घर आउँदा तिमी कस्ती हुन्थ्यौ, ज्यान दुखेर राति हामी निदाए रुन्थ्यौ। बाबालाई नि टाउको दुख्दा खाने दबाई थिएन, औषधिको पसलेले पैसा नभइदिएन। पैसो भन्ने कागज रहेछ राजा फोटो भएको, त्यही लिएर आउँछौ भनी थिए परदेश गएको आमा, थिए परदेश गएको। तिम्रो छोरो परदेश अहिले लयो, आमा तिम्रो काखै रित्तो भयो, बाबा तिम्रो काखै रित्तो भयो, आमा तिम्रो काखै रित्तो भयो, बाबा तिम्रो काखै रित्तो भयो, बाबा तिम्रो काखै रित्तो भयो।
बाबु, 13 दिनको पुण्यतिथिमा हामीले सबै कुरा दान गरेका थियौँ, लुगाहरू पनि दान गरेका थियौँ, तर अहिले किन नाङ्गै आयो बाबु?
बाकसका ती थोत्रा लुगा जलाइदिनु भयो, नयाँ स्वेटर थियो मेरो कसलाई दिनु भयो। भाइनी नाङ्गै मनी नाङ्गै लुगा लाएका छैनौँ, पण्डितलाई दान के दिनुभयो हामीले पाएका छैनौँ। भोक लाग्छ तिर्खा लाग्छ हामीलाई जाति विधि, जलको तर्पण दिनु है त पारी मरे तिथि आमा, पारी मरे तिथि। तिम्रो छोरो परदेश अहिले लयो, आमा तिम्रो काखै रित्तो भयो, बाबा तिम्रो काखै रित्तो भयो, आमा तिम्रो काखै रित्तो भयो, बाबा तिम्रो काखै रित्तो भयो, बाबा तिम्रो काखै रित्तो।
भने लिन्छ तिम्रै कोखमा। सबैभन्दा निष्ठुरी त पापी दैव छ, यो जुनीमा हाम्रो मरण यस्तै लेख्या रहेछ। बोल्दा बोल्दै थाकी मामा जान्छ मै त अहिले, झल्को आउँदा सपनीमा आउँछौ कहिले कहिले, आमा आउँछौ कहिले कहिले। तिम्रो छोरो परदेशैले लयो, आमा तिम्रो काखै रित्तो भयो, बाबा तिम्रो काखै रित्तो भयो, आमा तिम्रो काखै रित्तो भयो, बाबा तिम्रो काखै रित्तो भयो, बाबा तिम्रो काखै रित्तो भयो।
आमा, बाबा, आमा, बाबा, हामी जान्छौँ है।
मेरो बाबु मेरो छोरा कहाँ गयो नि बोल्दा बोल्दै।
दुई भाइ छोरा थिए आमा राम लक्ष्मण जस्ता, छाती पिटी रोएकी थियौ दुईटै परदेश बस्दा। रङ्गाउँदा रङ्गाउँदै परदेशैको